जनता घरबार विहीन भइरहँदा, बासविहीन भइरहँदा तपाईको पार्टीलाई 174 आना जग्गा चाहियो, तपाईको पार्टीलाई 60 करोड 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोकको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्मे भएर, भिजेर, निथ्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ, तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यौ, छानबिन गर्नुहोस् भन्यौ, सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यौँ, चितवन।
ती स्टेट गिरिबन्धुमा सामन्ती रमाए, अनि तिनको विरुद्ध निलो क्रान्ति चलाउनु, अनि तिनको विरुद्ध निलो क्रान्ति चलाउनु रासोपाको गल्ती हो र भ्रष्ट कहलाउनु, त्यो रासोपाको गल्ती हो र भ्रष्ट कहलाउनु। ए साथी, यो देशमा सुशासन आउँछ कहिले? बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी, यो देशमा सुशासन आउँछ कहिले? बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। एउटा साहसी रवि व्यक्तिको विरुद्ध आउँछ, एउटा साहसी रवि व्यक्तिको विरुद्ध आउँछ, खोलेर पार्टी देशको चौथो शक्ति बनाउँछ। भ्रष्ट समाउने योजना जब उसले बनायो, भ्रष्ट समाउने योजना जब उसले बनायो, विरोधीका संयन्त्र भ्रम छर्न लायो। यस्तो पाराले देशमा समृद्धि आउँछ कहिले? ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। वर्षौंदेखि लुटेर खाने लुटेराहरूलाई, वर्षौंदेखि देश लुटेर खाने लुटेराहरूलाई, अब त साथी लखेटौँ यी धुतेराहरूलाई। ठग भन्छन् प्रमाण बिना आफू झैँ ठानेर, ठग भन्छन् प्रमाण बिना आफू झैँ ठानेर, कोच्नु छ जेलमा माफिया छानेर, निलो क्रान्तिलाई सफल पारेर छान्ने हो, वास्तवहरूलाई खाल्डो खनेरै गाड्ने हो। होइन भने यो देशमा विकासले गति लिन्छ कहिले? ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। धन्यवाद। म केही नाराहरू लगाउँछु साथीहरू, त्यसमा साथ दिनु होला। षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द गर, कमिसनको खेती बन्द गर, कमिसनको खेती बन्द गर, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारीको 87 अर्ब फिर्ता गर, सहकारीको 87 अर्ब फिर्ता गर, लुटेराहरूलाई कारबाही गर, लुटेराहरूलाई कारबाही गर, निलो क्रान्ति सफल पारौँ, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्यायमाथिको सरकारी हस्तक्षेप बन्द गर, न्यायमाथिको सरकारी हस्तक्षेप बन्द गर। हाम्रो रवि दाई हाय हाय, भ्रष्टाचारीलाई बाई बाई। हाम्रो रवि दाई हाय हाय, अनुकम्पा चाहिँदैन। हाम्रो लडाईँ जारी छ, अन्याय विरुद्धको लडाईँ जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द गर। षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद। न्याय मार्न पाइँदैन, न्याय मर्न पाइँदैन। षड्यन्त्रकारी सरकार मुर्दाबाद। न्याय विरुद्धको हाम्रो लडाईँ, अन्याय विरुद्धको हाम्रो लडाईँ जारी छ, अन्याय विरुद्धको हाम्रो लडाईँ जारी छ। हस्, धन्यवाद।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकैछिनमा हाम्रा केन्द्रीय व्यक्तित्वहरू, केन्द्रीय नेतृत्वहरूको मन्तव्य सुन्नेछौँ, उहाँहरूको सम्बोधन हुनेछ यो कार्यक्रममा। त्योभन्दा पहिला हाम्रो केन्द्रका केन्द्रीय कोषाध्यक्ष आदरणीय लिमा अधिकारी म्यामलाई हामी कास्की जिल्ला समिति परिवार हार्दिक स्वागत गर्दछौँ। सँगसँगै केन्द्रीय सहकोषाध्यक्ष आदरणीय दीपक बोहरा सरलाई पनि हामी यो कोट सभामा हार्दिक स्वागत गर्दछौँ। सँगसँगै केन्द्रीय स्तरबाट पाल्नुभएका विभिन्न विभागका, केन्द्रीय स्तरका विभागका सम्पूर्ण रासपाका साथीहरू जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दछौँ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका आम शुभेच्छुकहरू तपाईँ जति यहाँ जुट्नु भएको छ, घर घरबाट हेर्नु भएको छ, दोकान दोकानबाट हेर्नु भएको छ, तपाईँ सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
चितवन जिल्ला सभापति,
त्यसै गरी हामीसँग चितवन जिल्ला सभापति कृष्ण प्रसाद भूषाल सर आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। र हामी एकैछिनमा केन्द्रीय स्तरका नेताहरूको सम्बोधन सुन्नेछौँ। त्योभन्दा अगाडि चितवन जिल्ला सभापति आदरणीय भूषाल सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद पोखरावासीहरू, धन्यवाद, धन्यवाद चितवनवासीहरू, धन्यवाद समस्त नेपालीहरू, धन्यवाद सम्पूर्ण न्यायप्रेमी नागरिकहरू। तपाईँ हामीलाई थाहा छ, आफ्ना जघन्य अपराध र करतुतहरूलाई लुकाउनका निमित्त आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेज्यूप्रति लक्षित यो आतताई, यो भ्रष्टाचारी र यो माफियाले चलाएको सरकार तथा त्यतातर्फ अग्रसर छ। हामीले यसको सशक्त प्रतिकार गर्दछौँ र यो सरकारले जुन कदम चालेको छ त्यसको घोर भर्सना र खेद प्रकट गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हामी सबैलाई थाहा छ, जब यो देशका नागरिकहरूलाई लुटेर अकुत सम्पत्ति थुपारेर त्यो सम्पत्ति लुकाउनका निमित्त जो प्रयत्न गरियो, जब त्यो सम्पत्ति राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रियकरण गर्ने भयो भन्ने त्रास बढ्दै गयो, तब यो देशका लुटेराहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्न सुरु गरे। तर यो आक्रमणलाई किमार्थ हामी सफल हुन दिने छैनौँ। जब यो देशलाई आज हरेक नागरिकको टाउकोमा 80-85 हजारको ऋणको भारी बोकाएर यो देशका नेता बनाउँदा गद्दारहरू सुख शैल ऐशाराम र भोगविलासको जीवन जिन्दगी जिरहेका छन्, तिनीहरूको निद अब राष्ट्रिय स्वतन्त्र पार्टीले हराम गरिदिनेछ। आदरणीय समुदायहरू, अब हामी जागिसकेका छौँ। अब हाम्रो निलो क्रान्ति सुरु भइसकेको छ। अब यो क्रान्तिलाई कसैले पनि रोक्न र छेक्न सक्ने छैन। यही भावसहित म आफ्ना केही नाराहरू यहाँहरू समक्ष गुन्जायमान गराउन चाहन्छु। सँगसँगै यहाँहरूले पनि साथ दिनुहोला। झुटो आरोप सहिँदैन, झुटो आरोप सहिँदैन, मिथ्यामा फसाउन पाइँदैन।
मिथ्यामा फसाउन पाइँदैन। रवि दाई हाय हाय, रवि दाई हाय हाय, भ्रष्ट सरकार बाई बाई, माफिया सरकार बाई बाई। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर, निर्दोष फसाउन पाइँदैन।
छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो। हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो। त्यसको लागि पनि हामी तयार भयौँ, खुला हृदयले स्वीकार्यौँ। र आज प्रतिवेदनले स्पष्ट रूपमा सरकार सहकारी संस्थाबाट रकम आउँदै गर्दा संलग्नता देखिएन, तर केही काम कारवाही प्रक्रिया थप केही अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्डभेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो, पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मा दिन्थ्यौँ। जसरी राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी हाम्रो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो, त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरू जो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी प्रकरणमा मुसिएका छन्, जो यही सहकारी प्रकरणमा मुसिएका छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? मलाई उत्तर चाहियो प्रधानमन्त्रीज्यू, सहकारी पीडितको 87 अर्ब कहिलेबाट फिर्ता गर्न सुरु गर्नुहुन्छ? कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँले सोच्नुभयो होला हामी डराउँछौँ, पार्टी हुन्थ्यो, पार्टी मात्र हुन्थ्यो त डराउँथ्यो होला, आम नागरिक सडकमा उत्रिएको छ। यो पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा भएको छ र आम जनताको आक्रोशलाई तपाईँले कसरी रोक्न सक्नुहुन्छ? यो तपाईँको जिम्मा हो भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, जवाफदेहिता खोइ, जवाफदेहिता खोइ, नैतिकता खोइ, इमान्दारिता खोइ। अलिकति मात्र इमान छ भने, अलिकति मात्र इमान छ भने त्यो 174 रूप 174 आना जग्गामा आम नागरिकको लागि जो बाढी पहिरोबाट प्रताडित भएर घरबारविहीन हुनुभएको छ, उहाँहरूको लागि घाँस बाँसको आयो व्यवस्था गर्न सक्नुहुन्छ? यति हिम्मत गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। आज सोच्नुभयो होला यो भिड, यो आन्दोलन, यो भेला रवि लामिछानेलाई जोगाउनको लागि हो। होइन, यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौँ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। तपाईँलाई लाग्यो होला रवि लामिछानेलाई जेल हाल्दैमा राष्ट्र स्वतन्त्र पार्टी सकिन्छ भनेर, सकिँदैन। यो अझै ठुलो हुन्छ, अझै शक्तिशाली हुन्छ, अझै बलियो हुन्छ। जति तपाईँ हामीलाई जिस्काउनुहुन्छ त्यति हामी बलियो भएर आउँछौँ। जति तपाईँ हामीलाई चिड्याउनुहुन्छ त्यति हामी अझै शक्तिशाली भएर आउँछौँ। तपाईँलाई लाग्यो होला सभापतिलाई ढालिदिए त पार्टी नै ढल्छ कि, यो अभियानै ढल्छ कि, ढल्दैन, अझै ठुलो भएर जान्छ, अझै बलियो भएर जान्छ, अझै मजबुत भएर जान्छ, अझै जाजोले मान भएर यसले सुशासन व्यवस्था नगरेसम्म यो चलिरहन्छ, बलिरहन्छ, जाजोले मान भइरहन्छ। म अनुरोध गर्न चाहन्छु आम समुदायलाई, म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट नखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्वक आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँले तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन। नागरिकको खबरदारी अब नागरिक तहबाट उर्लिसकेको छ। म भन्न चाहन्छु, अबको कति दिनमा तपाईँको प्रतिवेदन आउँदैछ प्रधानमन्त्रीज्यू, मलाई प्रतिवेदन चाहियो जहाँ तपाईँले निर्धक्क भएर सहकारी प्रकरणमा मुछिएका सम्पूर्ण ठगहरूलाई जेल कोच्नुहुन्छ। मलाई प्रतिवेदन चाहियो। म प्रतिवेदनको माग गर्दछु जहाँ लेखिएको होस्, सहकारी संसदीय सहकारी छानबिन समितिले इङ्गित गरेको 87 अर्बको कति रकम सहकारी पीडितहरूले प्राप्त गर्नुभयो, त्यो प्रतिवेदनमा दिन सक्ने हिम्मत छ? सहकारी पीडित हुनुभएका, जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँ छौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूसँगै राष्ट्र स्वतन्त्र पार्टी तपाईँको यो अभियानमा सधैँ छ। र जबसम्म तपाईँहरूले जुन ठगीबाट गुज्रनु परेको अवस्था छ त्यो रकम तपाईँहरूले फिर्ता नपाउनु हुँदासम्म हामी तपाईँहरूको साथमा छौँ, उभिन्छौँ भनेर भन्न चाहन्छु। अन्त्यमा म भन्न चाहन्छु, हामी न्यायालयलाई आत्मसात गरेर सम्मान गरेर आएका छौँ। बिचौलियाहरूले दिएको जग्गामा भवन बनाइरहँदा, जग्गामा विलासिता को भोग मेटाउने कामहरू भइरहँदा, घडीहरू लगाइरहँदा, जुत्ता खुलेआम त्यस्तो किसिमका कामहरू भइरहँदा हामीलाई शङ्का लागिरहेको छ, यो सरकार साँच्चै नै जनताबाट निर्वाचितहरूले चलाएका हुन् कि सरकार बिचौलियाले चलाइरहेको छ? यो सरकार बिचौलियाले चलाए जस्तो त लाग्यो हामीलाई, तर हामी यो आम जनउपस्थितिको खबरदारी सहित म खबरदारी गरेर भन्न चाहन्छु, न्यायालय चाहिँ बिन्ती, न्यायालय चाहिँ कुनै पनि बिचौलिया, भ्रष्टाचारी र ठगहरूको दबाव, प्रभाव र रबावमा नपरोस्। हामी यति बिन्ती गर्न आएका छौँ र आम नागरिकहरू समक्ष म आह्वान गर्न चाहन्छु, हामीलाई तपाईँहरूको सबैभन्दा धेरै साथ चाहिएको छ। हामी राष्ट्र स्वतन्त्र पार्टी मात्र भएर यो जङ लड्न सक्दैनौँ, हामी सीमित छौँ। देख्नु भएको छ, भर्खरै हामी उदाउँदैछौँ, गर्दैछौँ, लड्दैछौँ, कतिसँग जुत्दैछौँ। यो बेलामा आम समुदायलाई म अनुरोध गर्न चाहन्छु, आम नागरिकहरू जब तपाईँहरू आफ्नो स्तरबाट जुन जुन तहमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, त्योबाट त्यो ठाउँबाट भ्रष्टाचार विरुद्धको एजेन्डा बोकेर उठ्नुहुन्न, तबसम्म यो अभियानलाई अगाडि बढाउन गाह्रो हुन्छ। त्यो कारणले म यहाँ अपिल गर्न चाहन्छु, सम्पूर्ण राष्ट्र स्वतन्त्र पार्टीको परिवारको तर्फबाट आम समुदाय समक्ष म अपिल गर्न चाहन्छु, जबसम्म हामीले भ्रष्टाचारको जरोलाई जरादेखि नै उखालेर फाल्दैनौँ तबसम्म राष्ट्र स्वतन्त्र पार्टीको साथमा सधैँ रहनुहोला, सधैँ रहनुहोला। अझ हामीले त अहिले हाम्रो पार्टीको सभापति जुन हिसाबले पक्राउमा पर्नु भएको छ, देख्नु भएको छ तपाईँहरूले, नागरिकहरूले नजिकबाट, एकदमै नजिकबाट निहालिरहनु भएको छ। यो प्रक्रियाबाट दोषी ठहर हुनुभएछ भने सजाय भोग्नुहोला, तर निर्दोष हुन सक्ने, निर्दोष हुने ठाउँ प्रबल सम्भावना भएको हुँदाखेरि निर्दोष ठहर भएर आउनुभयो भने आजसम्म 1.5 वर्ष 2 वर्षदेखि सहकारी ठग भनेर लागिरहेको आरोपबाट पूर्ण रूपले मुक्ति पाउनेछौँ। र त्यो मात्र होइन, यो हामीले अवसरको रूपमा लिएका छौँ। यसलाई हामीले अवसरको रूपमा लिएका छौँ, जहाँ पुराना दलहरू 33 वर्षदेखि शासन गरिरहेका दलहरू आम नागरिक समक्ष उदाङ्गो भएका छन्, नाङ्गो भएका छन्। र राष्ट्र स्वतन्त्र पार्टी एकतर्फ सुशासनको भजन गाएर सुशासनको नारा बोकेर उठिरहेको छ। म फेरि पनि प्रश्न गर्न चाहन्छु, हिम्मत छ तपाईँहरूसँग? हामीले जसरी हाम्रो पार्टी सभापतिलाई ल जानुहोस्, लैजानुहोस्, छानबिन गर्नुहोस् भनेर प्रहरीलाई सुम्पियौँ, त्यसरी तपाईँहरूले आफ्नो नेताहरूलाई प्रहरीको हिरासतमा सुम्पिन सक्ने हिम्मत छ? यति गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू, एउटा नव युवा पुस्ताको सांसदले आम नागरिकको समक्षमा उभिएर राखेको यो प्रश्नको उत्तर तपाईँबाट आउँछ भन्ने अपेक्षा मैले गरेको छु। र यति भन्दै यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, निलो क्रान्तिले बोकेको यो शान्ति सुशासनको आवाजलाई बुलन्द बनाउनको लागि तपाईँहरू सदैव हामी समक्ष, हामी सँगै रहनुहोला, उठ्नुहोला। हामी यो जङ अवश्य पनि जित्नेछौँ। धन्यवाद। जय घन्टी।